कसैको घरको समाजमा यस्तै भएको होला, सुन्नु है। हाम्रो बुवा
बोलेको भ्यालु नै दिएन है गाइस, तपाईँहरूले कमेन्टमै भन्नु झापडा।
ल ल भन्नु।
धनियाँ।
गाइस हामीले चाहिँ यहाँ खाना बनायौँ। यहाँ चाहिँ मैले खाना बनाउँदैछु।
हेलो गाइस, सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशको साथ म पनि सन्चै छु। अनि आज न्यू डे न्यू ब्लगमा हजुरहरूलाई स्वागत छ। अनि हाम्रो चाहिँ देख्न सक्नुहुन्छ पुरा सिल्टुङको पातहरू झरिरहेछ अनि कुहिरो लगाइरहेछ। म हजुरहरूलाई ब्याक गरेर नि देखाइदिन्छु। कुहिरो आकाशमा हेर्नु, घाम त अहिले लगभग 8-9 बजे त लाग्छ, तर अहिले चाहिँ कुहिरो लाग्छ। अनि हाम्रो यहाँ यो के भन्छ, हिउँदे सिमी फुल्न आँटेछ, यसको तरकारी मिठो हुन्छ। टमाटर समाटर हालेर बनाएपछि मलाई चाहिँ रुगा लाग्छ साथीहरू। अनि यतिखेर चाहिँ म उठिसकेँ। अब त्यसपछि म के के गर्छु हजुरहरूलाई देखाउँछु। साथीहरू यहाँ चाहिँ देख्न सक्नुहुन्छ मजाको कुहिरो लगाएको, पुस माघमा चाहिँ सर लाएर कुहिरो होला। अनि भ्यू चाहिँ डेन्जर देखेछ है। यहाँ डाँडा त होइन, जस कुहिरोको भ्यू चाहिँ बब्बाल देखेछ। अझ टाढा हेर्ने भने झन् दामी देखिन्छ। अनि रुगाल सजाइरहेछ। अनि भित्र चिया पाक्दैछ। म चाहिँ यसो आएर हजुरहरूलाई यता हल्का कुहिरो लगाएको देखाउँ न छ भनेर। अनि हाम्रो चाहिँ गाउँ उम्री भ्याहा कस्तो राम्रो तरिकाले हुन्छ। यो सानो सानो क्यामेरामा फेरि देखिँदै हो, देखिँदै देखिन्न रहेछ कि लगभग सानो यो हरियो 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 भएको सबै गाउँ हो, मजाले उम्रेछ चिसो भएर। अनि हाम्रो आली चाहिँ हल्का भत्के, अब मऱ्यो मलाई फेरि जे कुरामा पनि मऱ्यो भन्न आउँछ। अनि यहाँ देख्न सक्नुहुन्छ लसुन उम्रिसक्यो है, यसपालि अलि थोरै लगाऊँ। अनि मलाई चाहिँ जाडो भएर यो बाँधेको के, त्यही माथि रुगा लाग्छ नि त, त्यही भएर, नत्र मलाई खासै बाँध्न मन लाग्दैन। बाइकवालाले त हर्साइदियो धन्नैले। अनि मेरो पछाडि ब्याकग्राउन्डमा एउटा चिज देखाउँछु। यो ठुलो घरमा बिचरा मान्छे के है, मान्छेको जिन्दगी केही नै हुँदैन रहेछ कि। जस्ट अस्तिसम्म यो घरको आन्टी हुनुहुन्थ्यो, अनि त्यसपछि बित्नुभयो लगभग आज कहिले ए अस्ति 2 महिना भयो क्या भाइ, छ्या हो त्यस्तो हुन्छ कि। तर मान्छेले है केही म मरेर जान पर्दैन भनेर कस्तो घमण्ड गर्दो रहेछ नि, तर मरेर जान पर्ने रहेछ। यो घरमा बनाएर पनि बस्न पाउनु भएन, त्यस्तो हुन्छ है साथीहरू। कसैले घमण्ड नगरौँ। अनि भित्र चाहिँ चिया पाक्दैछु, ए पाक्दैछ, कहिलेकाहीँ अक्कल चक्कल भइहाल्छ। अनि हाम्रो बाख्राको खोर चाहिँ पुरा बाख्रालाई डेन्जर सेफ्टी हानेमै पुरा प्लास्टिकले बारेर भित्र हावा चिसो नजाओस् भनेर यस्तो गरिदिएको छौँ हामीले चाहिँ। अनि हाम्रो चाहिँ अहिले तपाईँलाई म देखाउँछु, यो हो यो चुलो जुन टिनले ढाकेको छ नि, हो त्यो चुलो चाहिँ अस्ति भर्खर मिस्त्री अङ्कलले बनाइदिनु भएको, तर चर्केर फुटिसक्यो। अनि पहिला चाहिँ भान्सा थियो माटोको हाम्रो, देख्नु नै भयो होला। अनि त्यसपछि हाम्रो मैयालाई उठाउन जान्छु, के गर्नुहुन्छ हेर्नु है। लगभग उठ्नुहुन्न,
लगभग सही नै उठ्ने चाहिँ 9 बजे 10 बजे। हेलो गाइस भन्नु।
हेलो साथीहरू उठ्नुहोस्, good morning, good morning.
अन्त कति धेरै चिया पकाएछिन्,
Hello hello साथीहरू, हेलो हेलो हेलो।
अब पकाइछिन्।
ऊ गाचिन। अनि
सुत्न चाहिँ म सँगसँगै सुतेकी हुन्, मभन्दा ढिलो उठ्नुहुन्छ।
त्यस्तो हुनुहुन्छ। क्यामेरा फेरि ब्याक गर्न गाह्रो क्या।
अनि यहाँ चाहिँ चिया पाक्दैछ। अनि अब म चाहिँ भात सात बसाल्छु, किनभने बाबु स्कुल जाने बेला हुन्छ नि त। लगभग 7:30 भयो, अब 8 बजीतिर 8:30 बजीतिर त रेडी गर्नु पऱ्यो खाना। अनि देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो भान्सा कस्तो दामी, यता गर्ने भने त अलिकति लाइट आउँछ कस्तो राम्रो तरिकाको। मेरो हातले घरिघरि छाया पारेर त्यो गरे। अनि यो चाहिँ हाम्रो भान्साको भ्यू राम्रो देखिन्छ। अनि सबैजना उठिसक्नुभयो। अनि म चाहिँ अब अर्को भिडियोमा।
आज हाम्रो जग्गातिर आएको, यतातिर बाटो साइड हुन्छ। यहाँको गाउँ चाहिँ यस्तो छ कि।
राम्रो छ यो ठाउँ चाहिँ। हजुर कस्तो ए मैले त त्यो अगाडि गोलो पोइन्ट थियो नि त्यो माथि गइनँ नि।
ए यो चाहिँ हाम्रो के उता जग्गा भएको ठाउँतिरको गाउँ हो। अनि यो गाउँ चाहिँ एकदम राम्रो छ, देख्न सक्नुहुन्छ यतातिर। अनि भाउजू चाहिँ यता, अनि मम्मी चाहिँ उतातिर हुनुहुन्छ।
म चाहिँ यता छु साथीहरू।
अनि हामी चाहिँ यता गाउँतिर यसो हेर्न आएको हाम्रो।
खेत अस्ति हामीले देखाएको थियौँ यहाँ हेर्न आएको भनेर, त्यहाँ चाहिँ हामीले गहुँ छरिसक्यौँ। अनि गहुँ छरिसकेपछि अहिले चाहिँ हामी अस्ति हेर्न आएको थियौँ कस्तो उम्रियो उम्रेन भनेर तपाईँहरूले भिडियोमा देख्नु नै भयो होला। अनि अहिले चाहिँ हाम्रो बुढो ससुराल चाहिँ बुढो बाजेले चाहिँ त्यो छरेको गहुँमा पनि ट्र्याक्टर ल्याएर जोत्ने अरे। अब त्यस्तो नि काहीँ हुन्छ र अन्नको पाप लाग्दैन, त्यो त सोच्नुपर्ने।
अनि यो चाहिँ हाम्रो पहिलाको
यो चाहिँ यो मेन पहिला हाम्रो 2 कट्ठा यहाँ थियो अगाडि मेन रोड साइडमा।
यो चाहिँ घर देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ यो घरतिरको गाउँ। अनि यो गाउँतिर
अनि साथीहरू यो हेर्नु हाम्रो खेततिर अस्ति आएको थियौँ नि, यो त्यतैतिर हो। यहाँ चाहिँ राजमा गहुँहरू सबैले लगाइभ्याउनु भयो। अनि यहाँ राजमा र मकै लगाउनु भयो।
यहाँ राजमा र मकै लगाएको नि,
राम्रो छ, खोर बाख्राहरू सबै पाल्न मिल्ने ठाउँ छ, राम्रो छ यहाँ। अनि एकदम
हजुरहरूलाई नि मनपर्छ भने जग्गा किन्न आउनु होला।
मम्मीले भन्नुभएको यतातिर जग्गा किन्न मनपर्छ भने मलाई सम्पर्क गर्नु होला। मन दले दाइ भनेर हजुरहरूसँग अलिकति पैसा लिन्छु भन्न मिल्दैन।
त्यस्तो त
अब
अनि हामी चाहिँ जग्गा त्यहीँ बस्दा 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 झ्याउ लाग्यो।
अनि फर्केर घरतिर जानु
अनि घरतिर फर्किन लाग्यौँ, घरतिर जानु लाग्यो। अब यसो मेरो त यहाँ खुट्टामा, यो खुट्टामा के भयो कि यस्तो दुख्यो क्या। हामी चाहिँ मम्मी म भाउजू भएर अघि नै आएको थियौँ। अनि
आज बासै यता भयो हाम्रो।
आज चाहिँ हाम्रो बासै यही गाउँतिर भयो,
तपाईँले तपाईँको शत्रुलाई के यसरी नै मार्न चाहनुहुन्छ लाइटर बालेर? म चाहन्छु।
हाम्रो बासै
देख्नुभयो
यतै भयो। हामी चाहिँ यताबाट जाऊँ मम्मी, यसो छाचोकबाट घुमेर जाऊँ है।
किन उहाँ जाने, किन उहाँ जाने?
अनि त्यो दोकानतिर पसेर केही खानेकुरा लिएर जाऊँ कि त्यतातिरबाट।
अनि उहीँबाट यसरी गएर अनि त्यहाँ जान
ए यही बाटो कतिचोटि हिँड्ने हिँड्ने गर्ने र यताबाट जाउँ कि।
के हुन्छ र?
अनि हामी चाहिँ यतातिर यो गाउँतिर चाहिँ कहिले आएको थिएनौँ भन्नाले पहिला पहिला यो गाउँ 10 चोटि दिनको 10 चोटि हिँड्थ्यौँ।
सानो बाटो हिँड्ने बाटो होइन
यहाँ दिनको 10 चोटि यो बाटो चाहिँ हिँड्थ्यौँ हामी।
मम्मी थियो गाई पहिला यस्तै गाई,
यहाँ चाहिँ गाई देख्न सक्नुहुन्छ, हाम्रो घरमा पनि थियो कि यस्तै गाई।
अझ कत्रो ठुलो अर्को थियो होइन, यो त अलि होचोमा राम्रो छ नि त।
मलाई चाहिँ हाम्रो घरको गाईको याद आयो। कस्तो राम्रो खुर्सानी देख्न सक्नुहुन्छ यहाँ चाहिँ।
दुईटा दुईटा खोर्सानीको
जहाँ पनि हाम्रो घर भराल देखाइ खुर्सानी, जहाँ पनि हाम्रो चाहिँ खुर्सानी खुर्सानी बनाउनु चाहिँ क्या घरैभर त्यहाँ।
जहाँ देखेँ गएको देखेँ मागिहाल्यो।
यो फेरि अर्कै बाटो रहेछ क्या होइन, अघि आएको।
साथीहरू यहाँ ड्रागन फ्रुट देख्न सक्नुहुन्छ, यहाँ चाहिँ ड्रागन फ्रुट देख्न सक्नुहुन्छ। हाम्रो गाउँतिर पनि ड्रागन फ्रुट टन्नै छ, यहाँ मात्र होइन अन्त पनि छ। अनि खुर्सानी, धनियाँ, मेथी, चम्सुर होइन मम्मी
कस्तो राम्रो फुलेको हेर्नु न यहाँ गाई, यस्तो राम्रो फुल बाबा।
यहाँ हेर्नु न, यहाँ मेथी।
हाम्रो मम्मी चाहिँ मनलै धान्न नसकेर हो क्या खुर्सानी भन्दै जानुभयो। यहाँ चाहिँ कस्तो राम्रो आएको।
म बोलेको भ्यालु नै दिएन है गाइस, तपाईँहरूले कमेन्टमै भन्नु झापडा।
ल ल भन्नु।
धनियाँ, मेथी, चम्सुर, अनि त्यसपछि रायोको साग, अनि त्यहाँ चाहिँ बन्दाको हो कि एक आउडीको बिरुवा रहेछ, ठुलै भयो। अनि सयपत्रीहरू हेर्नु कस्तो राम्रो फुलेछ। बजारमा भएलाई चुडाउन हुन्न भन्छ नि, तर मलाई एकदम मनपर्छ कपालमा लाउनलाई टक्क लाएर है। अनि हेर्न कत्रो ठुलो फुलेको है, आहा, भाइमाला लाउँदा नि कति सुहाउँछ।
अनि देख्न सक्नुहुन्छ यो चाहिँ के को हो हेर्दाखेरि बन्दा काउलीको जस्तो यहाँ पनि छर्नु भएको रहेछ। अनि बोडा मजाले तरकारी लाउनु भयो गाउँमा बसेर, गाई पाल्नु भएको रहेछ, गाईको दुध खानुभयो होला, बलियो हुनुभयो।
मलाई चाहिँ हाम्रो घरमा पनि रोप्न मन लाग्यो ड्रागन फ्रुट।
तर यसलाई चाहिँ एकदम पिलर सिलर उयो गरेर यो हात्तीखोर साइडमा कस्तो मजाको घरको छतमा पुरै यस्तै रोपेको क्या ड्रागन फ्रुटै ड्रागन फ्रुट। हिजो मैले कहाँ
हाम्रो मम्मी चाहिँ त्यहाँ खुर्सानी मन्ने धान्न नसकेर र खुर्सानीको बिउ माग्नु जानुभयो। अनि यहाँ चाहिँ मेरो घर हाउस भनेर भन्न नमिल्ने यहाँ उस रहेछ के अरे ड्राई यसलाई के भन्छ स्टोर रुम जस्तो रहेछ यो चाहिँ।
होइन सन्काउने ठाउँ रहेछ क्या सबै होइन, स्टोर रुम जस्तै। के हो लिचीको बिरुवा जस्तो आयो त्यहाँ त
तर ए यहाँ बेर्नाहरू पाइने ठाउँ रहेछ क्या, होला होला।
हो रहेछ। घाँसको बेर्ना हो क्या यो त, लिचीको त होइन, घाँसको बेर्नाहरू पाइँदो रहेछ।
घाँसको यहाँ चाहिँ घाँसको बेर्नाहरू किन्न सक्नुहुँदो रहेछ क्या गाइज, यहाँ देख्न सक्नुहुन्छ क्यामेरामा।
यो बर्काउली होइन बहिनी तिनीहरू त्यो ए होइन बकुला हो क्या, ए केराउ रहेछ होइन, उता देख्दा त्यस्तै मानेको।
अँ उसो यो त केराउ हो, केराउ हो। अनि यहाँ चाहिँ घाँसको बिउहरू यताउता समूहबाट ल्याएर राखेको कि कस्तो थाहा भएन, तर त्यही जस्तो छ हेर्दाखेरि।
यस्तो बनाएर राम्रो बनाएर राख्नु भयो।
अनि हामी चाहिँ अब घरतिर जानु लाग्यो। अनि त्यहाँ दोकानतिर पसेर अनि भोजनको लागि
खाजाको लागि सामान लिएर जान्छौँ।
मम्मी चाहिँ त्यो हाम्रो मम्मीलाई हेर्न सक्नु
यो कागतीको
खुर्सानीको बिरुवा माग्दै त्यहाँ बस्दै हुनुहुन्छ, बिउ माग्दै। अनि यो चाहिँ के को बिरुवाहरू यो।
यो केहीको नि होइन रहेछ। अघि नै मैले उयो बाटो छ नि त्यहाँनिर एउटा पाँचवटाले अनि बगडाएर यस्तो मिठो बसाएको थियो, के रहेछ मैले त्यतिखेर सोध्न लाग्थेँ बिर्सेछु क्या।
अनि मैले चाहिँ तपाईँहरूलाई त्यो अहिलेबाट यहीँ गर्दाखेरि हिजो अस्ति पनि देखाएको थिएँ आउँदाखेरि, आज पनि देखाएँ, राम्रो खालको घर लाग्यो क्या। ल
घर त उ त्यो नि राम्रो,
त्यो पनि राम्रो छ तर हाम्रो होइन,
हाम्रै घर छ डेन्जर।
मेरो घर छ। हेर्न सक्नुहुन्छ सामानहरू, मेरो घरको हालत देख्न सक्नुहुन्छ।
ए मुला यहाँ चाहिँ मुला पनि छर्नु भएको रहेछ।
यो चाहिँ मेरो घरको हालत देख्नुहुन्छ यस्तो। कसैले सहयोग गर्न चाहनुहुन्छ भने मेरो घर पनि सहयोग गरिदिनु,
ब्लग बनाएको कि ब्लग बनाएको यो मान्छे अहिले त्यो डिलिट गर्छ कि मान्छेले।
गर्दैन।
अनि यहाँ चाहिँ मुला पनि छर्नु भएको रहेछ। हाम्रोमा नि मुला छरी भ्या ल्याएर मुला आलु अनि त्यसपछि होइन पुरै डरै सल्लाह हान्यो क्या
आलु दरै खुर्सानीको त सल्लाह गरेर पिरो छ कि छैन भनेर सोधे क्या।
मेपी
हामी कता आएको र
खै खेतको चाहिँ मम्मीले त लिएर आउनु भएको नि। अघि मैले ऊ त्यो घरको बाटो जाऊँ भनेको ऊ त्यो बाटो रहेछ खास।
थाहा छैन, मैले यसरी घुमेर जाऊँ भनेको। ओ उतातिर ऊ त्यो पल्लो बाटो तर भएन, यो बाटोतिर जाने, त्यही पनि उता खेतै खेत जाम्ला नि त।
गऱ्यो
ल त्यही हो गाइज, अब हामी घरतिर गएपछि के के हुन्छ देख्न सक्नुहुन्छ। यो चाहिँ भोलिको भ्लगमा आउँछ, भोलि दरै।
देखाउनेछौँ।
यहाँ चाहिँ
भैँसीको दुध घिउ खान मजा हुन्छ।
भैँसी फारम छ। अनि यता भैँसी फारमको यतातिर चाहिँ हामी
अनि यहाँ चाहिँ हाम्रो मान्छेको जग्गा किनेको मान्छेको है, हाम्रै मान्छेको भनौँ है।
यता चाहिँ भैँसीको फार्म। अनि यहाँ चाहिँ फार्ममा आएर भैँसीहरू तपाईँहरूले किन्न सक्नुहुन्छ, दुध खान सक्नुहुन्छ भन्ने घरको फार्ममा। हाम्रो मम्मीले चाहिँ पुरा ठुलै इस्यु नै लड्न लाउनु भयो क्या, यिनीहरूले मलाई छोडेर गयो भन्नु होला।
भैँसी हेलो भन्नु
हेलो भैँसी भन्ने बफेलो।
ल
अनि यहाँ चाहिँ उहाँले देख्न सक्नुहुन्छ यस्तो सर लाएर उहाँको कपाल यस्तो दामी थियो। अनि उहाँलाई चाहिँ कपालको एकदम चिन्ता छ, त्यत्रो बाक्लो कपाल।
मेरो कपाल यत्रो थियो गाइस, सबै झर्दा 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 झरेर लुक्रुक्क भयो। मैले यो आफैले कोर्नै सक्दैन, कि बहिनीले कोरिदिनुहुन्थ्यो, ए कि बहिनीले कोरिदिनुहुन्थ्यो कि सासु मम्मीले कोरिदिनुहुन्थ्यो, मैले कोर्न सक्दिनँ।
ऊ झऱ्यो तपाईँको त होस्।
कहिले चारवटा साबुन दुईचोटि लाएर त्यसपछि चारवटा स्याम्पू लाएर नि कपाल हल्का हुन्थेन, सिल्की हुन्थेन।
यो चाहिँ दाइ उता, यो चाहिँ दाइ काठमाडौँबाट आउने बेलामा भाउजूलाई ए दाइलाई दिने भनेर भाउजूले लिएर आउनुभएको बुके बनाउने यस्तो जोडी जोडी क्या, यसो टिपी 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 ल्याएर बुके बनाएर राख्छु भनेर लिएर आउनुभएको अरे।
अहिले यस्तो छ। दाइलाई दिने यस्तो गरेर येलो येलो
बुके यी झऱ्यो क्या।
मैले आफैले बुके बनाउँथेँ गुलाबको फुलको यस्तो कतै क्या, टन्नै ठाउँ ठाउँमा देखेँ त, टिप्दै ल्याउँदै टिप्दै ल्याउँदै क्या।
अनि हामी चाहिँ यहाँ अड्केर बस्यौँ, मम्मीलाई कुट्दै बसिरहेको।
फ्रिजमा राख्ने हो नि ताजै बस्छ अरे टक्क लाएर।
अनि हाम्रो मम्मी चाहिँ उतातिरबाटै आउँदै हुनुहुन्छ, उताबाट मम्मीले चाहिँ आज त अंशबण्डको बारेमा यताउता भयो क्या हाम्रो चाहिँ। अनि त्यही भएको कारणले नै हामी यो खेततिर आउने जाने आउने जाने गरेर खाऊँ। त्यही कारणले मम्मीलाई डह्रो चिन्ता परेछ, हामीलाई पनि चिन्ता परेछ। हामी चाहिँ अघि गएर फुपूको घरमा ठुलो ठुलो भन्नाले हल्का सल्लाह गर्न जान लाग्थ्यौँ, तर फुपूहरूले चाहिँ हल्ला गर्नुभयो हाम्रो चाहिँ। अनि हामी चाहिँ घरतिर फर्क्यौँ। मम्मी म बाबु चाहिँ उता अगाडि अगाडि हिँडिरहनु भयो। त्यस्तै त्यस्तै छ, हामीलाई पनि गाह्रै छ। अब हामीले चाहिँ अब केही अब यो जग्गाको बारेमा केही भएर बोलेर
गाह्रो छ, गरुङ्गो भएको झोला ल्याउन
अनि भएन भने पनि हामीले वडा अध्यक्षज्यूहरूलाई बोलाएर भए पनि के के गर्नुपर्ने हामी गरेर छोड्छौँ।
त्यहाँ बलियो रहेछ भाइ त।
हाम्रो आफ्नो अंश त लिनै पऱ्यो होइन मम्मी, आफ्नो अंश त लिनै पऱ्यो। त्यही पनि अब दाइमा
अब ससुराको भागको खोज्न गएको होइन, देवर जेठाजुको भागको खोज्न गएको होइन, मेरो चित्त मन त लिन पऱ्यो।
अनि
अब राम्रै मुखले माग्दा माग्दा म थकित भएर नराम्रो गरेँ। राम्रोसँग छोरा तँलाई मैले जसरी दिनै पर्छ, गएर गाउँ सर्तानी भनेर भनेको भए, धान रोप भनेको भए मैले रोप्थेँ। अब केही पनि भन्नुहुन्न। छोराहरूको घरतिर नबसेर खालि छोरीहरूको घरतिर ढुक्क लाएर हिँड्नुहुन्छ। ढुक्क लाएर हिँड्नभन्दा त तैँले मलाई कति दुःख गरेर हुर्काएँ बढाएँ, सकेको मैले गरेँ तिमीहरूलाई। अब मलाई पाल्ने कर्तव्य तिमीहरूको हो भनेर धक्को लगाएर छोराहरूसँग लडेर बुहारीहरूलाई थर्काएर खाने बेलामा ज्वाइँले कति एक मुठी पानी दिन्छन् कि दिँदैनन् होला भनेर डराई डराई खान पर्ने स्थिति भएर बस्नु पर्थेन। मैले त उहिल्यैबाट बुवा आएर बसेदेखि मैले जस्तो खान्छु त्यस्तै खाना दिन्छु भनेको हो। ससुराबाले मैले पकाएको खायो भने 2 वर्ष अगाडि बाँच्नु रहेछ भने 2 वर्ष पछाडि नै मर्नुहुन्छ अरे भन्छन् ससुराको आफन्तीहरूले।
सती जानुहुन्छ।
खै म मरे छैन के अरे, मेरो यस्तो क्यान्सर रोग लाएर उन्तुनिएर आएको बुहारी पनि मेरो घरको खान्की खाएर अहिलेसम्म मरेको छैन। अब कालले लग्यो भने त कसले जान्छ र, तर खाना नपाएर कोही नै मर्दैन, जस्तो हुन्छ त्यस्तै खायो भने बाँचिन्छ क्या।
त्यही हो गाइज, हामी चाहिँ अब सोसियल मिडिया गाइज हामीले चाहिँ यहाँ खाना बनायौँ। यहाँ चाहिँ मैले खाना बनाउँदैछु। अनि खाना चाहिँ अनि यहाँ चाहिँ आलु, अनि यहाँ चाहिँ बन्दाको तरकारी बनाउनु भनेर, अनि टमाटर प्याज काटेर राखेको छ। अनि म चाहिँ यतातिर हो। अनि
यसलाई मैले कस्तो कस्तो कपडा ल्याइदिएँ,
आज हामीले सफा गरेको। अनि त्यहाँ चाहिँ आज हाम्रो बाबुले
पाइप पनि यहाँ अस्ति भएर नयाँ पाइप बनाइदिएँ, चेनमा झोला हालिदिएँ,
आज कापी च्यातेछ,
सबै गरेर त्यति गरेर त अनि नटेर्ने होइन,
कुरो कुरो अब चाहिँ मैले स्कुलबाट आएर आएँ, होमवर्क है गर अनि होमवर्क नगर्ने नगर्ने ल।
गर्छु गर्दिनौ ल भन्। आज चाहिँ यसरी यसलाई बाँधेर यसरी राखिदिएछन्।
नगरिकन बस्ने।
राज्यभरि विदेशको मान्छेले नि हेर्छ,
तिमीलाई देख्छन्, तिमीलाई भन्नु, तिमीलाई देख्छन्, तिमीलाई। अब
तिमीलाई चाहिँ हेरेर देख्छन्।
हेर्नु गाइज, हेर्नु न, यसले कापी कलम कहिले घरि के हराउने घरि के हराउने गरेर यसरी यहाँ बाँधेर राख्दै।
कहिले के भएन भनेर कुरा पुगे होइन। सर्ट यस्तोमा च्याप्दै मैले उल्टै सिलाएर पठाइदिएँ भनेर के।
त्यही हो। अनि हामी चाहिँ आज हाम्रो बाबाले दाउरा यसरी यहाँ जम्मा गरेर राख्यौँ।
यसलाई पेटमा छँदा नि मैले मेरो छोरालाई एउटा चिजको बस्ने मान्छे हो म। चाहिँ मलाई जे कुरामा पनि किन यस्तो गर्ने भनेको के?
अनि म चाहिँ यहाँ खाजाहरू खाजा साजा खाएर अनि खाना बनाउनको लागि रेडी। अनि यहाँ भात पाक्दै, अनि खाजा चाहिँ अघि हामीले यो लिएर आएको थियौँ पप, अनि यो खाएर भ्याएर अनि आज चाहिँ हाम्रो खेततिर गएर हामी खेतमा गएर खेतको के के आज हाम्रो खेतमा के के भएको थियो भन्ने त हामीले अहिले त्यही भ्लगमै हाल्छौँ, हेर्नु होला। अनि खेतमा गएर हामी चाहिँ म चाहिँ आएर खानासाना बनाउनको लागि यहाँ भात उम्लिँदैछ। अनि यता चाहिँ आज तरकारी पकाउनको लागि रेडी पार्दै थिएँ। त्यही हो गाइज। अनि अब यो यसरी मिलाएर राखेको किचन देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ भात उम्लिँदै छ, त्यही हो। अनि म चाहिँ यतातिर छु। अनि यहाँ चाहिँ बाबुलाई उठबस गर्न लगाइरहनु भयो भाउजूले, रुँदै रुँदै उठबस। मेरो रुम। अनि यहाँ चाहिँ दराज छ।
अनि त्यहाँ पङ्खा छ। अनि यहाँ चाहिँ पर्दा हालेको थिएँ, कस्तो भयो क्या यहाँ चाहिँ यसरी राख्ने यहाँ पर्दा। अनि मैले चाहिँ यो पर्दा मुनि चाहिँ यसरी मल्टिप्लग राखेर चार्ज गर्न मिल्ने गरेको छु। अनि यस्तो छ मेरो रुमको डेकोरेसन चाहिँ माथिको। अनि त्यो बुफर चाहिँ त्यो देखिएको बुफर चाहिँ दाइले विदेशबाट लिएर आएको पहिलोचोटि आउँदाखेरि। अनि यहाँ चाहिँ यसरी सामानहरू राखेका छौँ। अनि म चाहिँ यहाँ मोबाइल यसरी अटाउँछु क्या। अनि त्यहाँबाट आज चाहिँ हामी खेतमा गयौँ। खेततिर गएर अनि के के खेतमा के के उसहरू गरेर त्यहाँ चाहिँ ट्र्याक्टर लाउने, उम्रेको गाउँमा ट्र्याक्टर सेक्टर लगाउने भन्नु थियो नि त हाम्रो हजुरबाबुले। हामीले सरेर आइसकेपछि पनि गाउँमा अनि ट्र्याक्टर लगाउने भनेको सुनेर अनि हामी चाहिँ आज खेतमा गएर हामी कुर्यौँ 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 कुर्यौँ, तर हाम्रो खेतमा चाहिँ आज ट्र्याक्टरै आएन। अब अनि गाउँको बिउहरू के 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 लडेर राखिरहनु भएको रहेछ। ट्र्याक्टर जोत्ने भनेर उम्रेर नि यत्रो यत्रो भइसक्यो क्या। अब त्यो उम्रेको गाउँमा नि के खाने, फेरि ट्र्याक्टर लगाउनु पऱ्यो होला। अब छरेर आइसकेपछि गरेर खाओस् पनि भन्न नसक्ने। अनि कागज सागज यताउता गराएर नि हाम्रो हजुरबाउले दिइसक्नु भएको हो। दिएर नि यहाँ चाहिँ यसरी कागज तपाईँहरूले नि यहाँ यसरी पढ्न सक्नुहुन्छ। यहाँ यस्तो कागजमा यसरी लेखेर गरिसकेको थियो। अनि हामी जाँदा त्यता दिनभरि त्यही खेतमै बस्दा बस्दा यस बेला भयो। अनि भर्खर आएर खानासाना बनाउन यताउता गरेको हो, त्यही हो। अनि बाबुले चाहिँ आज स्कुलबाट आउँदाखेरि हल्का कापी च्यातेर आएछ, त्यही भएर त्यसलाई चाहिँ त्यहाँ बाहिर प्रमोसन दिँदैछ।
अघिको सानो जानकारी चाहिँ हामीले
अघि नै हामीले खेतमा गएर भिडियो बनाएको थियौँ नि त, त्यही खेतको लागि त्यही भिडियोको लागि हाम्रो सानो केही प्रमाणहरू लिएर आएछौँ। त्यही प्रमाण हजुरहरूलाई हामीले पढेर सुनाउँछौँ के के हो कसो कसो भनेर। ल सुनाउनु
तपाईँहरूको नि कसै कसैको घरको समाजमा यस्तै भएको होला, सुन्नु है। हाम्रो बुवाले चाहिँ लगभग यो चाहिँ एउटा लगभग टोल सुधार समितिले बनाइदिएको कागज हो, साफ साफ देख्न सक्नुहुन्छ। यहाँ सबैको सही छ, सबैजना सहमत भएको सही छ। यसमा लेखिएको छ कि लिखितम नवलपरासी बर्दघाट सुस्तापूर्व काउसदी नगरपालिका 1 निवासी हकिबु मियाले छारी सङ्गम युवा क्लब टोल विकास संस्था निवेदन दिनुभएको आधारमा छलफल गर्न आज 2082 2 महिना 10 गते पोखरीताल सामुदायिक वन भवनमा समाज बसी तफसिल सर्तको आधारमा यो मेल मिलाएको हो। कागज लेख्न लगाई तफसिलका साँची रोहबर बसी सही गर्यो, सही छाप गर्यो भन्नुभएको छ होइन। यहाँ सब सही लेख्नु भयो। त्यहाँको अङ्कल नि हाम्रो चिनेको जानेको मान्छे है। अनि सबभन्दा पहिलो शर्त के छ, निवेदक भनेको जस्तै हाम्रो बुढेबा होइन, उहाँको हजुरबुवा, अनि उहाँको नाम चाहिँ हकिबु मिया, उहाँहरूको छोराको नाम चाहिँ म लस्करै भनिदिन्छु, अलिक गाह्रो छ हजुरहरूलाई बुझ्न गाह्रो हुन्छ होला, तर म भनिदिन्छु।
हजुर बाबा।
गुलाम नबी भनेको हाम्रो बुवा हुनुभयो, अनि जलालदिन, अनि त्यसपछि ग्यासदिन र हाफिज मिया ज्यू भन्नुभएको उहाँहरूको चारवटा छोराहरू, जेठो, माइलो, कान्छो अनि साइलो होइन, साइलो गरेर चारवटा दाजुभाइ हुनुहुन्छ। त्यसमा चाहिँ आफ्नो प्रतीक सम्पत्तिबाट अंश बन्डा गरी यस अघि नै दिइसकेको र जेठो छोरा गुलाम नबीको अंश बापत जग्गा पछिको बेचबिखन गरी भोग चलन भएको कारणले निजको जेठो छोरा गुलाम नबी मियालाई निवेदक हकिबु मियाको जिउनीको स्वयं राखिएको एन काउसदी नगरपालिका वडा नम्बर 1 लुम्बिनी चोकमा स्थित रहेको किता नम्बर AB 07791 code number रहेको 0-3-03 कट्ठा जग्गा मध्ये 02-02 कट्ठा जग्गा नामसारी गरिदिने विषयमा हामी सहमत छौँ। यो बुझ्नुभयो कि जुन चाहिँ निवेदक हाम्रो हजुरबुवा उहाँले चाहिँ निवेदन दिनुभएको रहेछ। अनि त्यसमा यहाँ के लेखिएको छ, जुन चाहिँ हाम्रो जिउनी के अरे जेठो छोराको अंश उहाँले चलाउनु भयो। चलाइसकेपछि उहाँको जिउनीकोमा राखिएको 3 कट्ठा जग्गा मध्ये 2 कट्ठा जग्गा चाहिँ हाम्रो बुवाले बुवाको नामसारी गरिदिन्छु भन्नेमा हामी सबै सहमत छौँ भनेर सबैजना समाजहरू मिलेर लेखिएको कागज हो यो। यो शर्त पनि सबै मन्जुर भएर यहाँ साइन पनि गर्नुभएको छ है उहाँहरूले यो सबै। अनि अर्को दुई नम्बरको शर्त चाहिँ उहाँको के छ भने हकिबु मियाले समाजमा दिने भनी निर्णय गरेको 2 कट्ठा जग्गा दिइसकेपछि रहन आएको 1 कट्ठा जग्गा चाहिँ निवेदक हकिबु मियाको नाममा रहने र उक्त जग्गा उहाँले बेचबिखन गर्न वा आफ्नो खुसीले जो कोहीलाई पनि दिन सक्नेमा पनि सहमत छौँ। हामी पनि सहमत छौँ। 2 कट्ठा दिन्छु, एक कट्ठा चाहिँ उहाँ हाम्रो हजुरबुवाकै हुनपर्छ भन्ने हामीलाई त्यसमा केही आपत्ति छैन। उहाँले चाहिँ हाम्रो जुन चाहिँ पहिला सुरु अगाडि परेको जग्गा चलाउनु भयो अनि हामीलाई के अरे त्यो बुढौली हो त्यसको सट्टामा दिन्छु भनेर नि छलफल सबैजना दाजुभाइ दिदीबहिनी सबै सहमत पनि भएन यहाँ। अनि उहाँले म एक कट्ठा लिन्छु, यो चाहिँ मेरो जिउनीमा भयो नि भयो, मैले यो अब म बाचुन्जेल खान्छु भनेर पनि उ त्यो गरेँ। अनि अहिले हामीले गाउँ उहाँको पनि छरिदियौँ। उहाँको एक कट्ठामा हामीले लिन गएको होइन, हाम्रो 2 कट्ठामा गाउँ छरिदिएको साथसाथै हजुरबुवा हो, जे भए नि पाले नि नपाले नि अरू छोराहरूले नि पाले छैनन्, पाल्न त हाम्रो मात्र हक पनि लाग्दैन, अरू 3टा छोराहरू पनि छन्, उहाँहरूले नि त्यस्तो गर्नुभएको है। अनि त्यसरी हामीले मात्र नपालेको त होइन, अनि कसैले नि पाले छैन, पाल्न परे पाल्छन्, तर उहाँ नै आउनु भएन, कुनै छोरासँग नि बस्नु भएन, जबकि छोरीहरूसँग बस्नु भयो।
आए काट्छु भन्नु।
उहाँलाई उहाँको छोरीहरूले किन पाल्नु भयो भने अघिको सानो जानकारी चाहिँ हामीले
अघि नै हामीले खेतमा गएर भिडियो बनाएको थियौँ नि त, त्यही खेतको लागि त्यही भिडियोको लागि हाम्रो सानो केही प्रमाणहरू लिएर आएछौँ। त्यही प्रमाण हजुरहरूलाई हामीले पढेर सुनाउँछौँ के के हो कसो कसो हो भनेर। ल सुनाउनु
तपाईँहरूको नि कसै कसैको घरको समाजमा यस्तै भएको होला, सुन्नु है। हाम्रो बुवाले चाहिँ लगभग यो चाहिँ एउटा लगभग टोल सुधार समितिले बनाइदिएको कागज हो, साफ साफ देख्न सक्नुहुन्छ। यहाँ सबैको सही छ, सबैजना सहमत भएको सही छ। यसमा लेखिएको छ कि लिखितम नवलपरासी बर्दघाट सुस्तापूर्व काउसदी नगरपालिका 1 निवासी हकिबु मियाले छारी सङ्गम युवा क्लब टोल विकास संस्था निवेदन दिनुभएको आधारमा छलफल गर्न आज 2082 2 महिना 10 गते पोखरीताल सामुदायिक वन भवनमा समाज बसी तफसिल शर्तको आधारमा यो मेल मिलाएको हो। कागज लेख्न लगाई तफसिलका साँची रोहबर बसी सही गर्यो, सही छाप गर्यो भन्नुभएको छ होइन। यहाँ सब सही लेख्नु भयो। त्यहाँको अङ्कल नि हाम्रो चिनेको जानेको मान्छे है। अनि सबभन्दा पहिलो शर्त के छ, निवेदक भनेको जस्तै हाम्रो बुढेबा होइन, उहाँको हजुरबुवा, अनि उहाँको नाम चाहिँ हकिबु मिया, उहाँहरूको छोराको नाम चाहिँ म लस्करै भनिदिन्छु, अलिक गाह्रो छ हजुरहरूलाई बुझ्न गाह्रो हुन्छ होला, तर म भनिदिन्छु।
हजुर बाबा।
गुलाम नबी भनेको हाम्रो बुवा हुनुभयो, अनि जलालदिन, अनि त्यसपछि ग्यासदिन र हाफिज मिया ज्यू भन्नुभएको उहाँहरूको चारवटा छोराहरू, जेठो, माइलो, कान्छो अनि साइलो होइन, साइलो गरेर चारवटा दाजुभाइ हुनुहुन्छ। त्यसमा चाहिँ आफ्नो प्रतीक सम्पत्तिबाट अंश बन्डा गरी यस अघि नै दिइसकेको र जेठो छोरा गुलाम नबीको अंश बापत जग्गा पछिको बेचबिखन गरी भोग चलन भएको कारणले निजको जेठो छोरा गुलाम नबी मियालाई निवेदक हकिबु मियाको जिउनीको स्वयं राखिएको एन काउसदी नगरपालिका वडा नम्बर 1 लुम्बिनी चोकमा स्थित रहेको किता नम्बर AB 07791 code number रहेको 0-3-0 3 कट्ठा जग्गा मध्ये 02-02 कट्ठा जग्गा नामसारी गरिदिने विषयमा हामी सहमत छौँ।
यो बुझ्नुभयो कि जुन चाहिँ निवेदक हाम्रो हजुरबुवा उहाँले चाहिँ निवेदन दिनुभएको रहेछ। अनि त्यसमा यहाँ के लेखिएको छ, जुन चाहिँ हाम्रो जिउनी के अरे जेठो छोराको अंश उहाँले चलाउनु भयो, चलाइसकेपछि उहाँको जिउनीकोमा राखिएको 3 कट्ठा जग्गा मध्ये 2 कट्ठा जग्गा चाहिँ हाम्रो बुवाले बुवाको नामसारी गरिदिन्छु भन्नेमा हामी सबै सहमत छौँ भनेर सबैजना समाजहरू मिलेर लेखिएको कागज हो यो। यो शर्त पनि सबै मन्जुर भएर यहाँ साइन पनि गर्नुभएको छ है उहाँहरूले यो सबै। अनि अर्को दुई नम्बरको शर्त चाहिँ उहाँको के छ भने हकिबु मियाले समाजमा दिने भनी निर्णय गरेको 2 कट्ठा जग्गा दिइसकेपछि रहन आएको 1 कट्ठा जग्गा चाहिँ निवेदक हकिबु मियाको नाममा रहने र उक्त जग्गा उहाँले बेचबिखन गर्न वा आफ्नो खुसीले जो कोहीलाई पनि दिन सक्नेमा पनि सहमत छौँ। हामी पनि सहमत छौँ। 2 कट्ठा दिन्छु, 1 कट्ठा चाहिँ उहाँ हाम्रो हजुरबुवाकै हुनपर्छ भन्ने हामीलाई त्यसमा केही आपत्ति छैन। उहाँले चाहिँ हाम्रो जुन चाहिँ पहिला सुरु अगाडि परेको जग्गा चलाउनु भयो अनि हामीलाई के अरे त्यो बुढौली हो त्यसको सट्टामा दिन्छु भनेर नि छलफल सबैजना दाजुभाइ दिदीबहिनी सबै सहमत पनि भएन यहाँ। अनि उहाँले म एक कट्ठा लिन्छु, यो चाहिँ मेरो जिउनीमा भयो नि भयो, मैले यो अब म बाचुन्जेल खान्छु भनेर पनि उ त्यो गरेँ। अनि अहिले हामीले गाउँ उहाँको पनि छरिदियौँ। उहाँको एक कट्ठामा हामीले लिन गएको होइन, हाम्रो 2 कट्ठामा गाउँ छरिदिएको साथसाथै हजुरबुवा हो, जे भए नि पाले नि नपाले नि अरू छोराहरूले नि पाले छैनन्, पाल्न त हाम्रो मात्र हक पनि लाग्दैन, अरू 3टा छोराहरू पनि छन्, उहाँहरूले नि त्यस्तो गर्नुभएको है। अनि त्यसरी हामीले मात्र नपालेको त होइन, अनि कसैले नि पाले छैन, पाल्न परे पाल्छन्, तर उहाँ नै आउनु भएन, कुनै छोरासँग नि बस्नु धान त तिमीहरूले पाउँदैनौ भने त्यसमा नि हामीले चित्त बुझाए।
आए पाल्छु भन्नु
अब गाउँ चाहिँ हामी छर्छौँ नि त, एक कट्ठा बुवाको पनि छरिदिने अनि हाम्रो 2 कट्ठा नि छर्ने, छरिसकेपछि अनि बुवाको हाम्रो काट्दा बुवाको पनि काटिदिने, ठेसर लगाइदिने सबै भनेको।
झारिदिने, बुवाको पनि ठेसर लगाइदिने।
तर उहाँहरूले चाहिँ त्यस्तो मान्नु भएन कि क्या।
गाइज हामीले चाहिँ अघि भनेको थियौँ नि त, पढेर सुनाएको थियौँ नि त, अनि त्यसको चाहिँ लेबुलेसन लाएर यहाँ लिएर आएको यो चाहिँ हो ओरिजिनल लेबुलेसन हो।
यो चाहिँ ओरिजिनल हो।
अब घरेसी मामालाई किन यसरी भ्लग बनाएर हालेको भनेर भन्नु होला फेरि हामीलाई चाहिँ मान्छेहरूले यस्तो घरेसी।
यो चाहिँ नबनाइ भएन क्या, हामी अन्यायमा पऱ्यौँ क्या अहिलेसम्म। हामी बोल्दै बोले छैनौँ, जहिले नि बुवा जानुहुन्थ्यो, अनि बुवा एक्लै बुवा हल्का कुराहरू गरेर बहिनीहरूसँग उ त्यो गरेर फर्केर आउनुहुन्थ्यो। तर यसपालि चाहिँ हामीले गाउँ छरेको भएर, हामीले धानको बिउ राखेको भएर, सबै गरेको भएर हामीलाई गाह्रो पर्यो।
अब हामीले पाउनुपर्ने
हामीले पाउन पर्ने चिज यहाँ साफ साफ लेखिएको कुराहरू, हामीले पाउन पर्ने चिजहरू हामीले नपाएको कारणले हामीले भ्लगमा हालेको।
त्यही भएर भ्लगमा हालेको। अब मान्छेहरूले चाहिँ कतिले घरको कुरा पनि के देखाएको, घरमा घरको कुरा पनि घरको घरेसी मामालाई पनि यसरी भिडियो बनाएर हाल्दो रहेछ भनेर भन्नु होला।
ल,
कति मान्छे हेर्ने मान्छेहरूले पनि नराम्रो मान्नु होला। तर
तर यो चाहिँ हामीले हाल्नै पर्ने हो। यो चाहिँ उसलाई जसरी नि यो मान्छे यस्तो छ है, यो मान्छे यस्तो छ है भनेर देखाउन पर्ने छ क्या। जुन मान्छे बाहिर हेर्दाखेरि चट्ट परेर ओहो भनेर चिप्लो घस्छ नि, त्यो मान्छेले पछाडिबाट स्योर छुरा हानेको हुन्छ भन्ने कुरा याद राख्नुहोस्।
अब कुनै कुनै चाहिँ सोसल हामी चाहिँ गाई खानासाना खाएर बाबाले भाँडा मिलाउँदै हुनुहुन्छ, भाउजूले भाँडा माझेर लिएर आउनु भयो। अनि यहाँ चाहिँ भाँडा मिलाउँदै, अनि यहाँ चाहिँ मम्मीले यहाँ मम सुत्नुहुन्छ। अनि त्यहाँदेखि यहाँ चाहिँ बिस्तारा हाल्नको लागि, बिस्तारा रेडी बनाउनको लागि बिस्तारा मिलाउनु लानु भयो। अनि म चाहिँ यहाँ सुत्छु, म यहाँ सुत्छु, अनि मम्मी चाहिँ यहाँ सुत्नुहुन्छ। अनि त्यहाँ खाटमा किन नसुत्नु भएको भन्नु होला फेरि, मम्मी चाहिँ यहाँ सुत्न सजिलो लाग्छ अरे। अनि त्यही भएको कारणले गर्दाखेरि हामी यहाँ किचनमा मम्मीले बिस्तारा हालेर सुत्नुहुन्छ। त्यही हो, खानासाना खायौँ। अनि त्यहाँबाट यहाँ भाँडासाँडा मिलाउँदै आज केही भन्नु तपाईँलाई?
मलाई केही भन्नु छैन, के भन्ने र।
मम्मी चाहिँ लास्टै आज टेन्सनमा हुनुहुन्छ त्यही जग्गाको बारेमा के के हुन्छ भनेर। त्यही भएर त्यही हो गाइस, अब के भन्ने र, भर्खरै खानासाना खाएर यहीँ बसेँ।
मम्मी मेरो भ्लगमा सबैलाई हेर्नु भनिदिनु त कसरी मेरो छोरीले भ्लग।
मेरो छोरीको हाई गाइस, मेरो छोरीको भ्लग सबैले हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। भर्खर भर्खर नयाँ नयाँ हो, कुनै नराम्रो कुरा बोलेको भए यस्तो कुरा बोल्ने होइन भनेर सल्लाह सुझाव दिनु होला।
अनि त्यही हो, मम्मीले भने जस्तै गरिदिनु होला। अनि यतातिर चाहिँ यहाँ चाहिँ अलि अँधेरो छ क्या, यहाँ अलि अँधेरो छ। अनि यतातिर चाहिँ भाउजू र अनि डाँडा बाबु त्यहाँ सुतिरह। अनि सुत्ने कार्यक्रम भयो। यहाँ चाहिँ भाउजू र बाबुहरू सुत्ने कार्यक्रम भइरह। ऊ बाबुले चाहिँ के भन्छ नि यता नआइज अरे लगाएर, अब के भन्छ खै छुचो।